Hello friends, welcome to MT Learning channel. साथीहरू, यस च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै घन्टीको आइकनमा पनि ट्याप गर्नुहोला, जसले गर्दा तपाईलाई यस च्यानलको लेटेस्ट भिडियोजहरूको नोटिफिकेसन मिल्नेछ। Hello friends, welcome to MT Learning channel. आज यस भिडियोमा लोक सेवा आयोगले भ्याकेन्सी विज्ञापन गर्ने समय, एक्जाम हुने समय अनि रिजल्ट आउट हुने समय कसरी हेर्ने त्यो देखाउन जाँदैछु। तपाई हामीलाई थाहा भएको कुरा हो, ना सु, खरदार, अधिकृत अनि स्वास्थ्य सेवाका विभिन्न तहका रिक्त पदहरूमा एक्जाम लिएर लोकसेवाले पदपूर्ति गर्दै आइरहेको छ। र हाल आएर लोकसेवा आयोगले सुरक्षा निकायको जस्तै अधिकृत क्याडेट, प्रहरी निरीक्षक, सशस्त्र प्रहरी, अनुसन्धान अधिकृत, अनुसन्धान सहायकहरूको पनि परीक्षा सञ्चालनको जिम्मा लिएको छ। साथै विभिन्न सरकारी संस्था र सरकारी ब्याङ्कहरू जस्तै नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि लोकसेवाले नै आजकल परीक्षा सञ्चालन गर्ने गर्दछ। सर्वप्रथम तपाईको मोबाइलमा रहेको सर्चिङ टुल्स गुगल, ओपेरा के छ, क्रोम के छ, त्यसमा जानुस् र www.psc.gov.np type गरेर सर्च गर्नुहोला। यो हाम्रो लोकसेवाको अफिसियल साइटको एड्रेस हो यो, र यसरी खुल्नेछ हजुर। र अब तपाईको मोबाइलमा अथवा ल्यापटपबाट के हुन्छ हैन, तपाईले केबाट ओपन गर्दै हुनुहुन्छ, यसरी लोकसेवाको पेज खुलेपछि स्क्रोल गर्दै पेजलाई तल लानुहोला र पेजको तलपट्टि वार्षिक कार्यतालिका भन्ने एउटा टाइटल रहन्छ, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभयो भने हरेक वर्षको आर्थिक वर्षको वार्षिक कार्यतालिका को लिस्ट यहाँ देख्नेछ, खुल्नेछ। र हामीले यो सबभन्दा माथिको टपको 2074-75 हैन, रिसेन्टली हो, त्यो फाइललाई क्लिक गरेर डाउनलोड गर्नुहोस्। ओके, अब हाम्रो कार्यवार्षिक तालिका डाउनलोड भइसकेको छ र अब जुम गरेर हेर्नुहुन्छ भने सबैभन्दा सुरुको कलममा श्रेणी तह भनेर देख्नुहुन्छ, जहाँ चाहिँ तपाईले एप्लाई गर्ने पोस्टहरू जस्तो ना सु, सुब्बा, खरदार हैन, यिनीहरूको त्यहाँ नाम देख्न सक्नुहुन्छ। र पछाडि एक्जाम जस्तो विज्ञापन सूचना प्रकाशन हैन, कहिले सूचना आउँछ, परीक्षा हुने समय कहिले, कुन महिनामा, र लिखित परीक्षाको नतिजा हुने कहिले, र अन्तर्वार्ता सिफारिसको समय कहिले, सबै महिनाहरू चाहिँ त्यहाँ तोकेर राखिएको छ। र त्यस्तै गरेर यहाँ हेर्नुहोस्, सुरक्षा निकायको अधिकृत क्याडेट, प्रहरी जवानहरू भयो, अनुसन्धान अधिकृत सहायकहरू भयो, त्यस्तै गरेर ब्याङ्कहरू, सरकारी ब्याङ्कहरू, राष्ट्रिय वाणिज्य bank, Nepal bank limited, कृषि विकास ब्याङ्क र अरू धेरै संस्थानहरू, सरकारी संस्थानहरूको चाहिँ यहाँ लिस्ट भेट्नुहुन्छ। र तिनीहरूको एक्जाम कहिले हुन्छ, भ्याकेन्सी कहिले खुल्ने हो, एक्जाम कहिले हुन्छ र रिजल्ट कहिले आउट हुन्छ, यो सबै टाइम टेबल नै यहाँ राखिएको छ। सो तपाईको लागि एकदमै यो उपयोगी हुनेछ। यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भनेदेखि यो कार्यवार्षिक कार्यतालिका हेर्नुभयो भने तपाईको तयारीमा अझ मद्दत मिल्नेछ, सहयोग मिल्नेछ।